राज संस्थालाई पुनर्स्थापना गर्ने नगर्ने हो भने यो देश रहँदैन। हेर्दै जानु कालान्तरमा यो देश विघटन हुने वा दुई ठुला देशमध्ये एक देशमा विलय हुने अवस्था आउँछ। त्यो कारणले पनि हामी यो देशको रक्षाको लागि, यो देशमा भएको धर्म संस्कृति रक्षाको लागि, यो जनताको हितको लागि, समृद्धि र विकासको लागि राज संस्था पुनर्स्थापनाको महाअभियानमा लागेका छौँ।
नेपाली जनता भन्दा भारतीय जनतालाई नेपालको भूभाग र नेपालको राजाको माया छ मित्रहरू। नेपालका राजालाई कुम्भ मेलामा हिन्दू सम्राट भनेर भारतीय जनताले घोषणा गरे। भारतीय जनता आज 1.5 अरब भन्दा बढी हिन्दूहरूको सम्राट हुन्छ राजा, त्यो राज संस्थाको वकालत गरिरहेको छौँ हामी। हामी त जम्मा जम्मै 3 करोडमा सीमित छौँ नि त नेपाल। तर यो देशका शासक जसलाई हामीले राजाको रूपमा स्थापना गराउन चाहिरहेछौँ, उहाँको पक्षमा त 1.5 अरबभन्दा बढी जनता रहेछन् नि विश्वमा। यो देशको शान मान स्वाभिमान र गौरव फर्काउनको लागि आन्दोलित हुँदैछौँ। नेपाली जनतालाई फेरि नेपालमै केही गर्न गराउनको लागि हामी आन्दोलित हुँदैछौँ। राष्ट्रघाती देशद्रोही दलालहरू जसले विगत 35 वर्षदेखि देश लुटे, हामी त्यो विरुद्ध आन्दोलित हुँदैछौँ। दिल्ली सम्झौतामै बेच्ने सहमति भएको केपी ओली र शेरबहादुर देउवाको सहमतिमा निकालिएको समाचार हो यो। नागरिक सेनाको रूपमा हामीलाई मान्यता दियोस्, 24 घन्टामा हामी त्यो हाम्रो भूभाग फिर्ता लिएर आइदिन्छौँ। यी सबै प्लान त हामीले गर्नु पर्यो, देशको लागि हामीले लड्नु त पर्यो नि। अब जनताको चाहना विपरीत आन्दोलन दबाउने केपी ओली सरकार नेपाली सरकार हो त, नेपालको सरकार हो त?
गणतन्त्रको पक्षमा कुनै पनि जनता अब अहिले छैनन्। मैले पटक पटक भन्ने गरेको छु, मुठीभरका गणतन्त्रमा भ्रष्टाचार गर्न पाएका, भ्रमलुट गर्न पाएका केही मुठीभरका नेताहरू बाहेक यो देशमा समग्र नेपाली जनता राजावादी छन्। राजसंस्था पक्षधरले आन्दोलन गर्यो कि कताबाट छेकौँ कताबाट रोकौँ भनेर चाहिँ आत्तिएको अवस्थामा मैले देखेको छु। केही समय अगाडि हामीले यही कार्यक्रम घोषणा गऱ्यौँ, यो भोलि हुने 14 गतेको कार्यक्रम। राज्यले हत्त नपत्तै त्यो नारायणी क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र बनायो। अब जनता अलिकति निस्केर विरोध गरेको त्यसलाई निषेधित क्षेत्र बनाउने, त्यहाँ कर्फ्यू लगाउने, कस्तो खाले गणतन्त्र हो यो? जनताको आवाजले थरथर काम्ने, जनताले अलिकति चाहिँ विरोध गर्यो कि चाहिँ गणतन्त्रवादीहरू अत्तालिने, सकिनै लागेको जस्तो, ज्यानै गएको जस्तो, त्यो अवस्थामा यो गणतन्त्रवादीहरू छन्।
त्यही महाकालीको सन्धिको कारणले गर्दाखेरि सिमानालाई, भारत र नेपालको सिमानालाई महाकाली भनियो र जुन महाकाली मुहान होइन, तलपट्टि आएर महाकाली नदीलाई सिमाना मानेर अहिले भारतले अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा पनि यी कुराहरू उठाइरहेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको होइन भनेर कुरा उठाइरहेको छ। त्यो सन्धि हिजो मदन भण्डारीले संसदमा उठाएको कारणले मदन भण्डारी मारिनु पर्यो र 53 सालमा शेरबहादुर देउवाले, राजा महेन्द्रले त, राजा वीरेन्द्रले त सन्धि नगर्नु, हस्ताक्षर नगर्नु भनिरहेको थिएँ, तर मैले गएर गरेँ भनेर भन्यो। त्यस्तै नागरिकता विधेयक पनि यिनै कथित काङ्ग्रेस कम्युनिस्टले 62-63 पछि गएर पारित गराएर विदेशीहरूलाई नागरिकता दिने काम गरे। हामी यो 82 साल कट्न नकटाइकन राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना गरेर छोड्छौँ। यो हामीले एक खालको युवाहरूको सङ्कल्प पनि हो।
राजसंस्था पुनर्स्थापनाको लागि कति पनि अल्छी नगरिकन अब हामी चाहिँ राप्रपाभित्रको झगडाले राजसंस्था फर्किँदैन कि, दुर्गा प्रसाईले राजसंस्था छोड्यो राजसंस्था फर्किँदैन कि, राजावादीहरू मिलेनन् राजसंस्था फर्किँदैन कि भन्ने एक किसिमको जनताहरूमा चाहिँ त्यो छलफल कुराहरू सुन्छु म। तर राजसंस्था भनेको त्यो हामी केही सीमित मान्छेहरू जुन देखा परेको छ नि त्यतिको भरले मात्रै फर्किने राजसंस्था होइन। जति पनि न्युट्रल जनता जो राजसंस्थाको कामना गरेर बस्नु भएको छ उहाँहरू सडकमा निस्केको दिन राजसंस्थाको पुनर्बहाली हुन्छ।
यो लिम्पियाधुरा लिपुलेख र कालापानी छ नि, 2053 साल असोज 4 गते तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीबी नरसिंह राव बीच
देशको बागडोर सम्हालेर बसेका छन्, ती तमाम राष्ट्रघाती मान्छेहरू हुन्। तपाईहरुले के पनि बुझ्नुपर्छ भनेदेखि आज जुन अवस्थामा देशमा देशको नागरिकहरू राज्य छोड्नुपर्ने बाध्यता भइरहेको छ, त्यसैलाई कन्टिन्यू गर्दै आज इम्बोस नम्बर प्लेटको कारणले गर्दाखेरि यहाँ व्यवसाय गरेर बसिरहेका तमाम साना मझौला व्यवसायीहरू आफ्नो व्यवसाय बन्द गरेर फेरि पनि पासपोर्टमा भिजा लागेर एयरपोर्टमा ताती लाग्ने अवस्था सिर्जना गर्दछ राज्यले आफैले।
शनिबार 14 गते ठिक 12 बजे सामाखुसीबाट हुन लागेको बाइक र्याली जो साई युवा शक्तिले गर्दै हुनुहुन्छ, साई युवा शक्ति नेपालका अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी युवक सङ्गठनका अध्यक्षज्यू लगायतका राष्ट्रवादी साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू र हामीलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, अब नेपाली भन्ने बित्तिकै आन्दोलन भन्ने दृष्टान्त पस्किन थाले अब विश्वमा। किनभने यो देशको असली धरोहर नेपाल आमाको रक्षक, यो देवभूमि तपोभूमिको असली रक्षकलाई देशी विदेशी शक्ति मिलेर करिब 18-20 वर्ष अगाडि बाध्य भएर नेपाली नागरिक बनाउनलाई बाध्य बनाएका थिए यिनीहरूले। त्योभन्दा केही वर्ष अगाडि मात्रै मदन भण्डारी आफैले भन्नुभएको थियो, एउटा राजा रहे यो देशमा केही फरक पर्दैन, एउटा राजा, ध्यान दिनुहोस् है, एउटा राजा रहे केही फरक पर्दैन, तर शोषक सामन्तवाद र तस्कर माफियाहरूको हालिमुहाली रह्यो भने मेरो क्रान्ति त्यहीँबाट फेरि सुरु हुन्छ भनेर उद्घोष गर्नुभएको थियो। बीपी कोइरालाले पनि इन्डियाबाट नेपाल फर्किसकेपछि राजा र मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो। जब जब देशभक्त नेताहरूले राजपरिवारलाई चिन्ने मौका पाए ती सबैले राजाको वकालत गरेको इतिहास छ। पछिल्लो अवस्थामा दुर्गा प्रसाई पनि माओवादी हुँदै एमाले भएर फेरि राजावादी नै बनेका हुन्। नेपाल बुझेको मान्छेले अब राजा बिना यो देश बाँच्दैन भन्ने निष्कर्ष निकालिसकेका छन् र त्यो नेपाली जनताले स्पष्ट रूपले बुझेको छन्। त्यसको लागि हामी आन्दोलित हुँदैछौँ। आन्दोलन के को लागि भन्दा सम्मान्य प्रधानमन्त्रीज्यू, विद्या भण्डारीले गरेको आन्दोलन के को लागि होला त? तपाईँलाई धुलो चटाएर एमालेलाई फेरि पनि नेपाली जनताले मन पराइदिउन् र एमाले मार्फत देश हाँकु भनेर विद्या भण्डारी राष्ट्रपति भइसकेको मान्छे आन्दोलनमा आउन बाध्य हुनुभएको छ। के को लागि भन्दा सामन्तहरूको पनि महासामन्त भएर तपाईँ शासक बन्नुभयो। तपाईँ यति तानाशाह बन्नुभयो कि तपाईँ विरुद्ध बोलेको आवाजहरू बन्द हुन थाल्यो। जिब्रो काटेको उदाहरण छैन, बाँकी त्योभन्दा बाँकी तपाईँले गरेको अपराध केही पनि बाँकी छैन, त्योभन्दा ठुलो अपराध गरिसक्नुभयो। तपाईँ विरुद्धको आवाज बन्द गराउनलाई निहता जनतामाथि गोली वर्षाउनु भयो। यो तपाईँ विरुद्धको आवाज थिएन, यो तानाशाह, भ्रष्ट, तस्कर, माफिया, देशद्रोही, राष्ट्रघाती विरुद्धको आवाज थियो। यो सबैको प्रमुख हिस्सा तपाईँले ओगटेर बस्नुभएको थियो, ठेक्का लिएर बस्नुभएको थियो, देशमा अपराध गर्ने ठेक्का। त्यो विरुद्ध जनताको विद्रोह थियो, जनविद्रोह थियो। हामीले किन विद्रोह गर्नु पर्यो? नेपाली जनताले किन आन्दोलन गर्नु पर्यो? प्रश्न यो फेरि पनि उठ्न सक्ला। म देख्दैछु अहिले फेरि आफै सोसल मिडियामा बन्देज लगाउने अनि अर्को सोसल मिडियामा केपी ओली चाहिँ अब यसरी अगाडि बढ्दैछन्, केपी ओलीको चासो चाहिँ सोसल मिडियामा छ, नेपाली जनताको मन मुटुमा छ भनेर अर्को एउटा तपाईँको धमिलो पानीमा माछा मार्ने कामहरू गर्ने प्रयास हुँदैछ। त्यो पनि ठुलो ठुलो हेरेर हामी बस्ने छैनौँ, यो विरुद्ध पनि हामी लाग्नेछौँ। दिनदहाडै सधियार शत्रु राष्ट्रहरूले, म कहिले पनि यी राष्ट्रहरूलाई मित्र भन्दिनँ, दिनदहाडै सधियार शत्रु राष्ट्रहरूले देश निलिसक्यो, देश निलेको हो त्यो लिम्पियाधुरा लिपुलेख र कालो पानी। नेपालका शासकहरू वक्तव्य चाहिँ बाजी गरेर बस्छ र के भन्छ भने म यो विषयमा दह्रोसँग कुरा उठाउँछु भन्न थाले। यो व्यापक विरोध भएपछि भन्न थालेका हुन्। यदि म शासक हुन्थेँ भने 10,000 सेना लिम्पियाधुरा लिपुलेख र कालोपानीमा पठाइदिन्थे। 24 घन्टामा हमारी सेना बहादुरीका साथ पछि हट रही है भन्न बाध्य हुन्थ्यो भारत सरकार, इन्डिया सरकार। हामीले देखेका छौँ तिनीहरूको उति लडेर त उनीहरूले आफ्नो देश बचाएकै होइन नि। वीर गोर्खाली यदि इन्डियामा गएर भारतमा गएर उनीहरूको अस्तित्वको लागि सहयोग गरिदिन्थेन भने आज भारतको अस्तित्व थिएन। यो कुरो मोदीले हेक्का राख्नुपर्छ। भारतीय सरकारलाई मेरो एउटा आग्रह छ, तपाईँ विश्वका अरू शक्ति राष्ट्रहरूको आँखा नहेर्नुहोस्, भारतीय जनतालाई एकचोटि गएर सोध्नुहोस्, नेपालमाथिको तपाईँको अतिक्रमण उनीहरूलाई स्वीकार्य छ? पटक्कै छैन। नेपाली जनताभन्दा भारतीय जनतालाई नेपालको भूभाग र नेपालको राजाको माया छ मित्रहरू। यो नेपालका राजालाई कुम्भ मेलामा हिन्दू सम्राट भनेर भारतीय जनताले घोषणा गरे। भारतीय जनता आज 1.5 अरबभन्दा बढी हिन्दूहरूको सम्राट हुन्छ राजा।
त्यो राज संस्थाको वकालत गरिरहेको छौँ हामी। हामी त जम्मा जम्मै 3 करोडमा सीमित छौँ नि त नेपाल। तर यो देशका शासक जसलाई हामीले राजाको रूपमा स्थापना गराउन चाहिरहेछौँ, उहाँको पक्षमा त 1.5 अरबभन्दा बढी जनता रहेछन् नि विश्वमा। हामी किन आन्दोलित हुँदैछौँ? यो देशको शान मान स्वाभिमान र गौरव फर्काउनको लागि आन्दोलित हुँदैछौँ। नेपाली जनतालाई फेरि नेपालमै केही गर्न गराउनको लागि हामी आन्दोलित हुँदैछौँ। यो देशका राष्ट्रघाती देशद्रोही दलालहरू जसले विगत 35 वर्षदेखि देश लुटे, हामी त्यो विरुद्ध आन्दोलित हुँदैछौँ। त्यो आन्दोलन नै भोलि फेरि सुरु हुँदैछ। भोलि सामाखुसीबाट हामी कहाँ जान्छौँ हामीलाई थाहा छैन। जनताको उपस्थितिले त्यो तय गर्नेछ, जनताले निर्णय गरेछ भने हामी कहाँ जाने हो। यिनीहरूले त नारायणहिटीलाई पनि निषेधित क्षेत्र घोषणा गरिसके। पत्रकार मित्रहरूलाई एउटा हेक्का छैन होला, यो संसद भवनको वरपर छ नि हाइवे पर्छ क्या, हाइवे, त्यो हाइवे पनि पैदल यात्रु हिँड्न दिइँदैन अहिले। कहाँसम्म यिनीहरू तानाशाह भइसक्यो होला, कहाँसम्म यिनीहरूको ज्यादती अगाडि बढिसक्यो होला। अस्ति नै त एउटा नागरिकले मैले सोधेको देखेको थिएँ नेपाल प्रहरीलाई, किन केपी ओलीले यो सडक पनि आफ्नो नाममा गरिसक्यो? देशको अवस्था यहाँसम्म पुर्याइसक्यो यिनीहरूले। अब यिनीहरूलाई यो करोड वा अरब मात्रै भ्रष्टाचार गरेर पुग्दैन मित्रहरू, यिनीहरू खरबमा भ्रष्टाचार गर्न गइसक्यो। यो लिम्पियाधुरा लिपुलेख र कालापानी छ नि, 2053 साल असोज 4 गते तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव बीच दिल्ली सम्झौतामै बेच्ने सहमति भएको। आज त यिनीहरूले देखा यो एउटा हुन्छ नि, हारेर गलेर सडेर एउटा समाप्त भइसकेको नेपाललाई हेपेर केपी ओली र शेरबहादुर देउबाको सहमतिमा निकालिएको समाचार हो यो। हामी बुरुक बुरुक सडकमा उफ्रिरहेको छौँ। नागरिक सेनाको रूपमा हामीलाई मान्यता दियोस्, 24 घन्टामा हामी त्यो हाम्रो भूभाग फिर्ता लिएर आइदिन्छौँ। यी सबै प्लान त हामीले गर्नु पर्यो, देशको लागि हामीले लड्नु त पर्यो नि, मर्नु त पर्यो नि, मार्नु त पर्यो नि। हामीले कोसिसै गरेनौँ। हामीले के गर्यौँ भने नि, लिम्पियाधुरा लिपुले कालापानी लगायतका हाम्रा 72 सीमा ठाउँको सीमा मेचिए, उता चाइनातिर 22 ठाउँको सीमाहरू मेचिएका छन्। हामी चाहिँ कुकुर र मुर्रा भैँसी अनिखेरि घोडा ल्याउँदाखेरि खुसी भएर बस्यौँ। यो देशको सम्मान स्वाभिमान कहाँ गयो? हो, त्यो स्वाभिमान फर्काउनको लागि हाम्रो आन्दोलन हो। धेरै प्रश्नहरू उठ्न सक्लान्। आज 1 करोडभन्दा नेपाली जनताहरू यिनीहरूले बेरोजगार उत्पादन गर्ने कारखाना खोलेर बेचेका छन्। दैनिक 3500 भन्दा बढी नेपालीहरू देशबाट विदेशी छन्। त्यो रोक्नको लागि हाम्रो आन्दोलन हो। किनभने यो देशमा यदि 46 सालभन्दा अगाडिको तपाईँले डाटा खोलेर हेर्नुहोस्, आकलन खोलेर हेर्नुहोस्, तपाईँले पाउनुहुनेछ 6000 भन्दा बढी नेपाली विदेशमा आधिकारिक रूपमा काम गर्न गएका थिएनन्। यो देशमै उद्योग कारखाना खोलेर, विश्वविद्यालयहरू खोलेर, दर्जनौँ सङ्ख्यामा एयरपोर्टहरू खोलेर, होइन नाकाहरू खोलेर, राजाहरूले यो देशमै तपाईँको कृषिमा एउटा आधुनिकीकरण गरेर पञ्चवर्षीय योजना लिएर आएर उद्योग कारखानालाई अझै बढावा दिएर द्रुत गतिमा तपाईँको उद्योग कारखानाहरू खोलेर त्योभन्दा बढी ऊर्जा क्षेत्रमा लगानी गरेर यो देशलाई समृद्धशाली बनाउने एउटा अभ्यासमा लागेका थिए। यो पचेन। हामी आज चाइनामा व्यापार गर्न भारतलाई नेपाली भूभाग चाहियो। कस्तो गम्भीर विषय छ, ध्यान दिएर सुन्नुहोस् है, अलिकति लामो होला, म धैर्य धारण गर्न आग्रह गर्दछु। बाइरोडको बाटो जुन बनेको छ नि, त्यो घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई गरेर 160 किलोमिटर बनाएको छ हेटौडादेखि काठमाडौँ आउँदाखेरिसम्म। प्रत्यक्ष भारतको हस्तक्षेपमा हो। जसरी अहिले बीपी राजमार्ग जुन छ नि, बीपी हाइवे भन्छ, धुलीखेलदेखि बर्दिवाससम्मको, यो 4 लेनको बाटोको लागि यसलाई अगाडि सारिएको थियो। यो पनि विदेशी दलालहरूको दबाबमा यसलाई जम्मा जम्मी 1 र 1.5 तपाईँको को बनाइयो, 1.5 लेनको बाटो बनाइयो। आज दुईटा ट्याक्सी पनि त्यहाँ साइड लाग्न गाह्रो हुन्छ, अलिकति पहिरो आयो भने त्यो महिनौसम्म त्यहाँ बन्द हुन्छ। यदि चाइना सरकार थियो भने नि पोहोर साल आएको पहिरो 2 महिनामा बनाएर आज त्यो देशलाई, त्यो बाटोलाई तपाईँको हरहर कुद्ने पिच बनाइसकेको थियो। अहिले यस्तो बिजोग छ, त्यहाँ दैनिक दुर्घटना हुने सम्भावना प्रबल भएर आएको छ। नेपाल सरकार, ओली सरकार ठुलो ठुलो हेरेर बसिरहेको छ। हो, यी सबै व्यथिति विसङ्गति विरुद्धको हाम्रो आन्दोलन हो। हामी त 50वटा भन्दा बढी जिल्लामा जनतासँग प्रत्यक्ष सर्वे गरेर हरेक जनताको आवाज लिएर यो देशमा अब राजा भएन भने चाहिँ नेपाल नबाच्ने भयो, जनताले नै राजा चाहे भनेर राजाको लागि वकालत गर्दै आन्दोलित भएका हौँ। अब जनताको चाहना विपरीत आन्दोलन दबाउने केपी ओली सरकार नेपाली सरकार हो त, नेपालको सरकार हो त?
उनी नेपालको प्रधानमन्त्री हुन् त, त्यो हुन्थे भने आजै 10,000 भन्दा बढी सेना पठाएर 24 घन्टामा कालापानी नेपाललाई फिर्ता ल्याउन बाध्य बनाउँथे। यिनीहरू पछि हट्थे मित्रहरू, किनभने नि नेपाल कमजोर छैन। कमजोर थियो भने 2200 1200 घरधुरीबाट श्रीपाँचबाट महाराजधिराज पृथ्वीनारायण शाहले यही साम्राज्य रहेको, अझ इस्ट इन्डिया कम्पनी थियो तत्कालीन अवस्थामा त, भारत लगायतको इस्ट इन्डिया कम्पनी र यही चाइनालाई जितेर यो विशाल नेपाल बनाएको भनेर त्यतिखेर त हामीसँग हात हतियार पनि थियो त, खुडा खुकुरी भाला बोकेर, तिर बोकेर, अझ अरिङ्गालको गोलाहरू हामीले बजारेर बनाएको नेपाल हो नि, बचाएको नेपाल हो नि। 2400 क्याप्टन किनलकको नेतृत्वमा 2400 सेना आएको थियो सिन्धुलीगढीमा। 600 निहत्ता नेपाली सेनाले, तत्कालीन शाही नेपाली सेनाले, बङसुङ गुरुङको नेतृत्वको सेनाले 2400 मा हात हतियारले सुसज्जित क्याप्टन किनलकको नेतृत्वको सेनालाई पछारेको होइन र विजय प्राप्त गरेको होइन र हामीले। यदि यो देशमा असली शासक र देश र जनताको पक्षमा लड्न नै आएको थिए भने नि तत्काल युद्धको घोषणा गर्थे। म भएको अहिले भारत र चाइना विरुद्ध नेपाललाई नसोधी हाम्रो भूभाग मिचेको हुनाले उनीहरूसँग मैले युद्धको घोषणा गर्थेँ। एक इन्ची पनि सोच्थिनँ, सवाल देशको थियो नि त यहाँ। तर यी दलालहरूले त्यही शक्ति र त्यही शक्ति राष्ट्रहरूबाट परिचालित भएका दलालहरूले उनीहरूले खाएको हड्डी नखाएर युद्धको घोषणा त के गर्थे र कूटनैतिक तरिकाले नेपाली जनतालाई फेरि भुलभुलैया पार्ने प्रयास गर्दैछन्। हो यी सबै कुराहरू। अब हेर्नुहोस् त एम्बोस नम्बरको कुराहरू आइरहेछ, किन चाहियो? 200-300 मा कति राम्रो नम्बर प्लेटहरू हामीले राखेर कुदाउन पाइरहेको थियौँ, नेपाली लिपिमा त्यहाँ लेखिरहेको थियो। अब 30 अरबभन्दा बढी घोटाला गर्नको लागि, त्यसमा 8-10 अरबभन्दा बढी कमिसन खानैको लागि नेताहरूले जबरजस्ती कसलाई सनक सर को सन्का भयो पागल भयो मत्ता हात्ती जस्तो मातिएर एम्बोस नम्बर लिएर आयो। अर्को आयो नयाँ पुरानो भनाउँदाहरू राष्ट्रिय परिचय पत्र भनेर अर्कोलाई दियो। नागरिकता थिएन र यो देशमा, गद्दार हो। यो देशको नागरिकता हुँदा हुँदै तिम्रो राष्ट्रिय परिचय पत्रले के परिचय दिन बाँकी छ? हामीसँग भोटर लिस्ट नाम छ, पासपोर्ट छ, नागरिकता छ। एउटै मान्छेले मेरो नाम मनोज सापकोटा हो भन्नलाई कतिवटा परिचय पत्र बोक्नुपर्ने? यो सबै नालायक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपहार हो। त्यसैले हामी आन्दोलित हुनु परेको। यो आन्दोलन रोकिँदैन। अन्तिममा म सबैभन्दा पहिलो एउटा सशक्त प्रतिकार स्वरूप ओली सरकारलाई म के चुनौती दिन चाहन्छु भने, हाम्रो भोलिदेखि हुन लागेको आन्दोलन तपाईँहरूले हामीले दबाए, राजावादीहरू सकिए भन्नेलाई मुखतोड जवाफ दिनलाई गर्न लागेको आन्दोलन हो। यो यति ठुलो जवाफ दिँदैछौ नि, फेरि तिमीहरूको दिनगन्ती सुरु हुँदैछ। भोलि नै राजालाई शिरपेच लगाएर राजगद्दीमा राख्छु म भन्दिनँ, तर 82 साल चाहिँ हामी कट्न नदिने हाम्रो योजना अनुरूप, हरेक किसिमको प्लान अनुरूप हामी अगाडि बढ्दैछौँ। हामी फेरि पनि हेक्का रहोस्, यो 82 साल चाहिँ हामी कट्न नदिने रूपले युवाहरूले अगाडि बढेर नेतृत्व लिएर, युवाहरूले नेतृत्व लिएर अब यहाँ बुढाखाडाहरूलाई हामीले अगाडि राख्ने, वरिष्ठ हुनुहुन्छ तपाईँहरू नमस्कार भन्ने, लड्ने चाहिँ अब युवाहरू हो। युवाहरू अगाडि बढेर कम्तीमा यो 82 सालभित्र यो देशको गौरवमय राष्ट्र संस्था स्थापना गरेर छोड्छौँ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। ध्यान दिएर सुन्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यो 82 साल हामी कट्न दिन्नौँ। यो हाम्रो प्रयास रहनेछ। जनताको तागतबाट शान्तिपूर्ण आन्दोलन गरेर तपाईँको यो लुटतन्त्र, जसलाई तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभएको छ नि, यसलाई हामी ज्वरोदेखि उखालेर फाल्छौँ। यो देशको शान मान स्वाभिमान र गौरवमय राष्ट्र संस्था स्थापना गरेर छोड्छौँ। तपाईँको तागत बल र षड्यन्त्रले भ्याएसम्म हामी माथि ज्यादती गर्नुहोस्। त्यो जब 2 महिना 4 महिना 6 महिनाको तपाईँको जेल र हिरासतले आत्तिने डराउने र त्यसबाट पछि हट्ने हामीलाई त्यो हाम्रो रगतमा पानी दिएका छैनन् पुर्खाहरूले। पुर्खाले दिएको त्यो रगत अझै ताजा छ। यी दलाल देशद्रोही राष्ट्रघाती विरुद्धको लडाइँमा हामी पछि हट्ने छैनौँ, हामी परास्त गर्नेछौँ भन्दै सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भोलि 12 बजे माइती के अरे सामाखुसीबाट हुन लागेको बृहत मोटरसाइकल र्यालीमा सहभागी भएर नेपाली जनताको तागतबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन फाल्ने अभियानको अर्को आन्दोलनको घोषणा भएको छ, त्यो आन्दोलनमा सहभागी भई नेपाल र नेपालीलाई बचाउनको लागि साथ दिनु हुन हार्दिक आग्रह गर्दछु।
वरिष्ठ सञ्चारकर्मी मनोज सापकोटाज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा म मेरो र मेरो सङ्गठन तथा पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु।
आज हामी एकदमै बढी विकराल अवस्थामा छौँ। हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, हिजो राजा महेन्द्रले यो राष्ट्रियता जोगाएको देश, हिजो देशैभरि भारतीय सेना 18वटा क्याम्प खडा गरी नेपालमा बसेको अवस्थामा हिजो राष्ट्रिय पहिचान नपाएको, संयुक्त राष्ट्रसङ्घमा सदस्यता पनि नभएको देशलाई राजा महेन्द्रले ती क्याम्पहरू हटाएर संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाएर औद्योगिकरणमा देशमा औद्योगिकरण ल्याएर झन्डै 2000 भन्दा बढी उद्योग धन्दाहरू सञ्चालन गरेर आर्थिक विकास गर्दै हिजो जग्गा नहुने भूमिहीनहरूलाई जग्गा दिलाउँदै आएको देशमा हिजो बहुदलीय व्यवस्था आइसकेपछि यी कथित काङ्ग्रेस कम्युनिस्टहरूले बिस्तारै राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने, राष्ट्रको पहिचान नै समाप्त गर्ने गरी देशलाई अगाडि लाँदै गरेको अवस्थामा 62-63 पछि छलपूर्ण ढङ्गबाट, कुनै निर्वाचनबाट, कुनै जन्मसङ्ग्रहबाट नभइकन आन्दोलनका भरमा राजाले नै पुनर्स्थापना गरिदिएको संसदबाट छलपूर्ण ढङ्गबाट राज संस्थाको अन्त्य गर्ने काम गरे। तपाईँ हामीलाई आज 62-63 पछि आजसम्मको अवस्थामा हेर्ने हो भने यो देशमा बस्नै नसक्ने अवस्था पैदा भएको छ। यो किन भएको हो भन्दाखेरि यो देशमा अभिभावकीय संस्था, राज संस्था नभएकै कारणले गर्दाखेरि आज यो अवस्था पैदा भएको हो। आज दैनिक अहिले एयरपोर्टमा गएर हेर्ने हो भने देश छोड्ने युवाहरूको हामी ताती देख्न सक्छौँ। दैनिक रूपमा त्यसै गरी विदेशमा जोखिमपूर्ण काम गरेर मरेर फर्किने युवाहरूको पनि अवस्था त्यस्तै छ। आर्थिक हिसाबले हेर्ने हो भने अहिले झन्डै प्रति व्यक्ति ऋण 1 लाख रुपियाँ पुग्न लागिसक्यो। देशको राजनीति हेर्ने हो भने यति अस्थिर छ, को कतिखेर प्रधानमन्त्री बन्ने, को कतिखेर राष्ट्रपति बन्ने टुङ्गै छैन। अहिले हिजो वीर गोर्खाली भनेर चिनिएको देश आज कमजोर परराष्ट्र नीति, कमजोर राष्ट्रियता भएको देशको रूपमा अहिले खडा भएको छ। अहिले न अदालत अदालत जस्तो छ, न संसद संसद जस्तो छ, न सरकार सरकार जस्तो छ। एउटा पनि अभिभावकीय संस्था, जनउत्तरदायी संस्थाहरू छैनन्। आज हामी यो अवस्थामा अब पनि यो देशको रक्षार्थ राज संस्थालाई पुनर्स्थापना गर्ने नगर्ने हो भने यो देश रहँदैन। हेर्दै जानु कालान्तरमा यो देश विघटन हुने वा दुई ठुला देशमध्ये एक देशमा विलय हुने अवस्था आउँछ। त्यो कारणले पनि हामी यो देशको रक्षाको लागि, यो देशमा भएको धर्म संस्कृति रक्षाको लागि, यो जनताको हितको लागि, समृद्धि र विकासको लागि राज संस्था पुनर्स्थापनाको महाअभियानमा लागेका छौँ। यही महाअभियानको क्रममा हिजोदेखि हामी आन्दोलनरत नै थियौँ। राज्यले विभिन्न बहाना, विभिन्न शक्ति प्रयोग गर्दै हामीलाई नियन्त्रण गर्न खोज्ने, घुसपैठ गराउने, राज्य आतङ्क मचाउने, गोली हानेर मार्ने मात्रै होइन, झुटो मुद्दा लगाएर फसाउने सम्मको दुष्प्रयास अहिले राज्यले गरिरहेको छ। तर आम जनतालाई गएर अहिले सोध्ने हो, तपाईँ के को पक्षमा हुनुहुन्छ, तपाईँ गणतन्त्रको पक्षमा हुनुहुन्छ कि राज संस्थाको पक्षमा हुनुहुन्छ भनेर सोध्ने हो भने अहिले अधिकांश जनता, बहुसङ्ख्यक 2/3 भन्दा बढी जनताहरूले राज संस्थाको पक्षमा हामी राजा चाहन्छौँ भनेर भन्नुहुन्छ। अहिले देशको अवस्था त्यस्तो छ। राजा कुनै मठ मन्दिरमा जाँदाखेरि, कतै जाँदाखेरिको अवस्था र अहिले यी कथित काङ्ग्रेस कम्युनिस्टका नेताहरू कुनै ठाउँमा जाँदाखेरिको अवस्थाले पनि हामी बुझ्न सक्छौँ राजा राज संस्थाप्रतिको आकर्षण के छ भनेर। हालै अहिले भर्खरै चीन र भारतले एउटा सम्झौता गरेछ, लिपुलेक लिम्पियाधुराबाट व्यापारिक सम्झौता गरेछ। तर हिजोदेखि सुगौली सन्धि लगायत विभिन्न सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको हो भनेर पुष्टि गरिसकेको अवस्थामा नेपाल सरकारवाला मुलुकलाई नसोधिकन एक पक्षीय ढङ्गबाट जुन कदम चाल्यो चीन र भारतले, त्यसको विरुद्धमा अहिले सरकारले एउटा चिर्कटो नोट, कूटनीतिक नोट जारी गरेर झारो टार्ने बहाना खोजिरहेको छ। तर त्यो होइन, त्यो भूभाग हिजोदेखि हाम्रो हो। 1962मा भारत र चीन युद्धपछि जति पनि नेपालमा बसेका 18वटा क्याम्प थियो, त्यो मध्ये 17वटा क्याम्प राजा महेन्द्रले हटाउनु भएको थियो र एउटा क्याम्प त्यो बेलादेखि कालापानीमा बस्दै आएको थियो।
तर त्यसरी कब्जा गरेको अवस्थामा यी कुनै पनि नेताहरूले त्यहाँबाट त्यो भारतीय सेनालाई हटाउनु पर्छ भनेर थालनी नै गरेनन्, त्यसको विरुद्ध आवाज नै उठाएनन्। त्यस्तै गरी महाकाली सन्धिको पनि म अलिकति प्रसङ्ग यहाँ कुरा उठाउन चाहन्छु। आज त्यही महाकालीको सन्धिको कारणले गर्दाखेरि सिमानालाई, भारत र नेपालको सिमानालाई महाकाली भनियो र जुन महाकाली मुहान होइन, तलपट्टि आएर महाकाली नदीलाई सिमाना मानेर अहिले भारतले अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा पनि यी कुराहरू उठाइरहेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको होइन भनेर कुरा उठाइरहेको छ। त्यो सन्धि हिजो मदन भण्डारीले संसदमा उठाएको कारणले मदन भण्डारी मारिनु पर्यो र 53 सालमा शेरबहादुर देउवाले, राजा महेन्द्रले त, राजा वीरेन्द्रले त सन्धि नगर्नु, हस्ताक्षर नगर्नु भनिरहेको थिएँ, तर मैले गएर गरेँ भनेर भन्यो। त्यस्तै नागरिकता विधेयक पनि यिनै कथित काङ्ग्रेस कम्युनिस्टले 62-63 पछि गएर पारित गराएर विदेशीहरूलाई नागरिकता दिने काम गरे। यी दुई चारवटा उदाहरण मात्रै हुन्, यस्ता थुप्रै उदाहरणहरू छन्। अहिले नेपाली नेपालमा बस्न नसक्ने अवस्था पैदा गर्नुदेखि लिएर विभिन्न अहिले विदेशीहरूको चर्खेल, विदेशी जासुसी संस्थाहरूको चाहिँ भूमिका, राजनीतिमा अहम भूमिका, यो सरकार बनाउने, सरकार गिराउने लगायत विभिन्न खेलहरूमा उनीहरूको भूमिकाले नि प्रष्ट हुन्छ। अहिले यो सरकार, अहिलेका यी राजनीतिक दलहरू सबै राष्ट्रघाती छन्। यिनीहरूले नेपाल र नेपालीको हितमा भूमिका निर्वाह गर्न सक्दैनन्। तर हिजोदेखिको इतिहास साँची छ, यो देशमा जसले यो देशलाई बनायो, जसले यो देशलाई जोगायो, त्यही संस्थाले मात्र यो देशको अभिभावकत्व लिन सक्छ, यो देशलाई जोगाउन सक्छ भनेर हामीले आज यो बिगुल फुकिरहेका छौँ। भोलि हुन गइरहेको मोटरसाइकल र्याली त्यसैको एउटा प्रतिबिम्ब पनि हो। गत चैत 15 गते राज्यले जुन आतङ्क मचायो, जसरी नियत्था जनतामाथि जसरी हतियार चलायो, मार्ने काम गर्यो र निर्दोष राष्ट्रवादीहरूलाई मुद्दा लगाएर झुटा मुद्दामा फसाउने जुन षड्यन्त्र प्रपञ्च रच्यो, त्यसपछि एक खालको जनमानसमा पनि राज संस्थाको पुनर्स्थापनाको आन्दोलन कतै समाप्त भएको हो कि कतै यो टुङ्गिएको हो कि भन्ने खालको एउटा भ्रम पैदा भएको कारणले गर्दाखेरि होइन, राप्रपा लगायत सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अहिले हामी एक ठाउँमा हिजो जसै गरी एक ठाउँमा छौँ र हामी अब त्यसै गरी नै लाग्छौँ। अब यो आन्दोलन फेरि उठाएर लैजान्छौँ। मेरो पूर्ववक्ता मित्रले पनि भन्नुभयो यो 82 साल हामी कट्न दिँदैनौँ। हो, हामी यो 82 साल कट्न नकटाइकन राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना गरेर छोड्छौँ। यो हामीले एक खालको युवाहरूको सङ्कल्प पनि हो। अब हामी बुढाहरूको निर्णयलाई कुरेर यो आन्दोलनलाई ढिलाइ गर्ने, यो आन्दोलनलाई कमजोर बनाउनेतिर लाग्दैनौँ। हामी युवाहरू नै अगाडि लाग्छौँ। हामीलाई यो राज्य शक्ति र यो पुलिस आर्मीदेखि कुनै पनि डर त्रास छैन। हामी मर्न मार्न राज्यको लागि तयार छौँ। हामी यो देशमा जबसम्म राज संस्था स्थापना हुँदैन, जबसम्म हाम्रो अभिभावकीय संस्था स्थापना हुँदैन, तबसम्म हामी दत्तचित्तबाट एक डिक्काबाट निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। र म यीबाट सबैजना युवा राष्ट्रवादी साथीहरू, राप्रपाका नेता कार्यकर्ता, युवा सङ्गठनका नेता कार्यकर्ता सबैलाई आह्वान गर्छु, भोलि साई युवा शक्तिले आयोजना गरेको मोटरसाइकल र्यालीमा 12 बजे सामाखुसीमा जम्मा हौँ र हाम्रो त्यहाँको अवस्था हेरेर हामी कता जाने, कहाँ गएर त्यसलाई विसर्जन गर्ने भन्ने कुरा पनि त्यही निर्णय गर्छौँ भन्ने जानकारी दिँदै सम्पूर्ण उपस्थित पत्रकार मित्र लगायतका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवादी।
प्रश्न गरौँ न। तपाईँहरूमाथि आरोप लगाउनु भएको छ कि दुर्गा प्रसाईले राजावादीको आन्दोलन चाहिँ राजावादीले सक्यो भन्ने आरोप लगाउनु भएको छ, र अर्को आरोप चाहिँ तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि गाडी चोरको आरोप लगाउनु भएको छ।
त्यो अब एउटा कुरा त के बुझ्नुपर्छ भने यो आन्दोलन अब राजावादीले सकेकै होइन, होइन? यो आन्दोलन उहाँले के बुझ्नुपर्छ भने राज्यले घुसपैठ गराएर होइन आतङ्क मचाएर गोली चलाइसकेपछि अलिकति कम भएको हो। त्यो कम हुनुको कारण अब राज्यले आतङ्क मचाएको कारणले मात्रै होइन, अहिले सिजन पनि त्यस्तै छ, बर्खा छ होइन, बर्खा छ, विभिन्न ठाउँबाट आवजावत गर्नलाई पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि केही समयलाई रोकिएको हो भन्नुपर्छ, यो तुइएको छैन। हामी युवाहरू फेरि जागिसकेका छौँ र यसलाई हामी एउटा उचाइमा पुर्याउँछौँ। र अर्को कुरा जुन दुर्गा प्रसाईले लगाएको आरोप छ त्यसमा कुनै तुक छैन। त्यस झुटो आरोप, एउटा आवेश प्रेरित आरोपको मैले जवाब दिनुपर्छ जस्तो लाग्दैन र हाम्रो अध्यक्षले पनि यसको जवाब दिइसक्नुभयो। उहाँको समस्या यही हो, उहाँ हिजो माओवादीमा हुनुहुन्थ्यो, पछि एमाले हुनुभयो, पछि फेरि राजावादी हुनुभयो, कहिले म राजावादी होइन भन्नुहुन्छ। उहाँ अहिले लाग्नु भएको छ, लाग्नुहोस्, हाम्रो पनि सद्भाव छ, सहयोग रहन्छ। उहाँलाई पनि भोलि आह्वान गर्छौँ आउनुहोस् मोटरसाइकल र्यालीमा। तर यस्ता अब तुच्छ वचन प्रयोग गर्ने होइन, यस्ता झुटा आरोप लगाउनेमा कुनै तुक छैन र त्यस्ता किसिमका वक्तव्यहरू, वक्तव्यबाजी, झुटा आरोपहरू नलगाउनको लागि म उहाँलाई अनुरोध पनि गर्छु।
राप्रपाको भावी अध्यक्ष राजेन्द्र लिङ्गदेन कि धवल राणा?
अब हेर्नु, एउटा कुरा त भावी अध्यक्ष को भन्ने कुरा महाधिवेशनले तय गर्ने कुरा हो होइन। महाधिवेशनमा देशैभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरूले चयन गर्ने कुरा हो। अब अहिले महाधिवेशनकै सङ्घारमा छ होइन, विभिन्न तहका हाम्रो अधिवेशनहरू भइरहेछ। अब हामीले अहिले नै चाहिँ अध्यक्ष यो भन्ने कुरा होइन, तर म तपाईँलाई के चाहिँ भनिदिन्छु भन्दाखेरि अहिले 78 सालपछि जसरी राप्रपा 74 सालमा एक सिट मात्रै थियो र 78 सालमा आइसकेपछि 79 सालसम्मको परिस्थितिमा जसरी एउटा आशा लाग्दो शक्तिको रूपमा उदय भयो होइन, अध्यक्ष राजेन्द्र लिङ्गदेनकै कारणले गर्दाखेरि एउटा आशा लाग्दो शक्तिको रूपमा उदय भएको कारणले गर्दाखेरि मलाई लाग्छ अझै एक कार्यकाल उहाँले नै निरन्तरता दिनुहुन्छ
अब यो भोलिको जुन शाही युवा शक्ति नेपालको मोटरसाइकल र्याली छ, यसमा चाहिँ समग्र पार्टीकै सहभागिता अथवा पार्टीकै समर्थन रहन्छ कि तपाईँको?
रहन्छ, पार्टीकै समर्थन हो। यो एउटा कुरा तपाईँहरू के भ्रममा नपर्नुहोस् भने शाही युवा शक्ति अथवा कुनै पनि राजावादी शक्ति अथवा राप्रपा, हामी सबै उद्देश्य, हाम्रो सबै लक्ष्य भनेको एउटै हो। हामी सँगसँगै छौँ। हामी संस्थागत रूपमा प्रतिनिधित्व फरक होला, म पनि आस्थाको हिसाबले शाही युवा शक्तिकै हो नि होइन। उहाँले राज संस्था पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ। राजनीतिक वैचारिक हिसाबले, राजनीतिक हिसाबले सोच्ने हो भने होइन, पशुपति खड्काजी र मनोजजी पनि राप्रपाकै हो नि त, फरक होइन। यसमा फरक गरेर छुट्याएर तपाईँले हेर्नुहुन्न। सम्पूर्ण भोलिको कार्यक्रमको आयोजक शाही युवा शक्ति हो र यसमा सहभागिता सम्पूर्ण राजावादी, राष्ट्रवादी, राप्रपा सम्पूर्ण राष्ट्रवादीहरूको सहभागिता रहन्छ।
अब सैद्धान्तिक रूपमा शाही युवा शक्ति र राप्रपा एकै ठाउँमा आउने सम्भावना छ कि छैन?
एकै ठाउँमा आउने सम्भावना त्यो मैले अघि तपाईँलाई जवाब दिइसकेँ।
पार्टीको?
आस्थाको हिसाबले हेर्नुहोस्, उहाँ राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर अभियानमा लाग्नु भएको छ। राजनीतिक हिसाबले हामी पनि त्यही अभियानमा लागेका छौँ। हामी कसरी फरक हौँ? हामी त एउटै हौँ। हामी फरक संस्थागत रूपमा मात्रै फरक हो। संस्थागत उहाँले अहिले एउटा अभियानको रूपमा संस्था चलाइरहनु भएको छ, हामी एउटा राजनीतिक दलको रूपमा औपचारिक निर्वाचन आयोगमा दर्ता भएर हामी राजनीतिक दलको रूपमा लागिरहेछौँ। फरक त संस्थागत रूपमा फरक मात्र न हो, विचारको हिसाबले, अभियानको हिसाबले लक्ष्य र उद्देश्य त हाम्रो एउटै हो, हामी एकै ठाउँमा छौँ।
राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनका केन्द्रीय अध्यक्षज्यू सुजित केसीज्यू, राष्ट्रवादी सञ्चारकर्मी जुधारू युवा नेता मनोज सापकोटाज्यू, सञ्चारकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू, यो अहिले हामी चाहिँ पटक पटक हामी मिडियासँग सञ्चारकर्मीसँग जोडिरहेछौँ, किनकि यो हाम्रो विचारलाई चाहिँ लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा जनतामाझ पुर्याइदिने काम यहाँहरूले गर्नुभएको छ। त्यसको लागि म मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था खारेज गरौँ, करोडौँ जनता राष्ट्रवादी राजसंस्थावादी हौँ र यो नेपाल चाहिँ बचाउँ, राजा जनता एक हौँ, नेपाल बचाउँ भन्ने मूल उद्देश्यका साथ हामी राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर हाम्रो आन्दोलनहरूलाई अगाडि बढाइरहेछौँ। त्यसमा हामीलाई चाहिँ साथ समर्थन लाखौँ लाख जनताले दिइरहनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिलेको समग्र अवस्था, गणतान्त्रिक व्यवस्थाले घटाइएका काण्डहरूको त हिसाब किताबै छैन, लेखाजोखा नै छैन, दिन प्रतिदिन फरक फरक काण्डहरू आउँछ। अब कहिले भुटानी शरणार्थी बनाएर बेचिएको छ, कहिले भिजिट चाहिँ भिसामा नेपाली जनताले बेचिएको छ, कहिले नागरिकता बेचिएको छ, कहिले धर्म बेचिएको छ, धर्म संस्कृति संस्कार बेचिएको छ, हाम्रो पहिचानमाथि आक्रमण गरिएको छ अरबौँ पैसा खानको लागि। यी यावत घटनाहरू गणतन्त्रको काण्डहरूले गनाएको गणतान्त्रिक व्यवस्था संसारमा हामी नेपाली जनताको बेइज्जत गरिएको छ। लोकतन्त्रको नाउँमा तानाशाह लादिएको छ। लोकतन्त्र भनिएको छ संसारमा चाहिँ यहाँ चाहिँ गणतान्त्रिक निरङ्कुश शासन व्यवस्था लादिएको छ। जनताले बोल्यो कि आवाज उठायो कि सडकमा गयो कि समातेर थुनिदिइहाल्ने। कस्तो खाले लोकतन्त्र हो यो? कस्तो खाले जनताको शासन व्यवस्था हो? कस्तो खाले प्रजातन्त्र हो? बोल्दा बोल्दै हिजो राणा शासन हटाइयो, निरङ्कुश राजसंस्था हटाइयो भन्ने गणतन्त्रका कथित मतियारहरू आज गणतन्त्रमा तानाशाह गर्दा उहाँहरूको अवस्था के भयो होला? संसारमा कति गणतन्त्रको नाममा तपाईँहरू गनाउनुहुन्छ। त्यसकारण चाहिँ अब यो जनतालाई झुक्क्याएर, जनतालाई चाहिँ त्रसित बनाएर र जनताको स्वतन्त्र अधिकार हनन गरेर लादिएको यो गणतान्त्रिक व्यवस्था, यो जनताको शासन व्यवस्था होइन। यो जनताले आफ्नो शक्ति देखाएर कुनै पनि हालतमा खारेज गर्नुपर्छ। त्यो खारेज गर्ने अभियानमा हामी निरन्तर रूपमा छौँ। अब जनताले बुझिसकेको अवस्था छ। पहिला पो गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, जनताको छोरा हामी राष्ट्रपति बनाउँछौँ, जनताको चाहिँ बोल्ने अधिकार हो, जनताको स्वतन्त्रता हुन्छ भनेर झुक्क्याएर लम्ब्याउँदा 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 आज गणतन्त्र कतिसम्म तानाशाह रहेछ भन्ने कुरा त जनताले बुझिसकेको अवस्था छ। त्यस कारणले गणतन्त्रको पक्षमा कुनै पनि जनता अब अहिले छैनन्। मैले पटक पटक भन्ने गरेको छु, मुट्ठीभरका गणतन्त्रमा भ्रष्टाचार गर्न पाएका, ब्रह्मलुट गर्न पाएका केही मुट्ठीभरका नेताहरू बाहेक यो देशमा समग्र नेपाली जनता राजावादी छन्, राजसंस्थावादी छन्, प्रजातन्त्रवादी छन्। ती जनताहरूको साथ समर्थनमा आज हामी अगाडि बढिरहेछौँ। गणतान्त्रिक राज्यले राजसंस्थाको पक्षमा भएको कार्यक्रममा जानुहुन्न है भनेर विभिन्न ठाउँबाट बन्देज लगाउँदा, जनताहरूलाई चाहिँ रोक्दा छेक्दा पनि राजसंस्थाको पक्षमा लाखौँ जनताको आन्दोलन उठिरहेछ। जनता नै प्रमुख शक्ति हो। गणतन्त्रका यी कथित प्रमुख मतियारहरूले के बुझ्न जरुरी छ भने हिजो जनताले साथ दिएर अहिले तपाईँका यी लोकतन्त्र गणतन्त्र भन्ने कुरा आएका हुन्। त्यस कारणले जनतालाई दबाएर, जनताको अधिकारहरूलाई कुण्ठित गरेर, जनतालाई चौतर्फी रूपमा चाहिँ सेना प्रहरी लगाएर आक्रमण गर्दाखेरि पनि तपाईँहरूका यी लोकतन्त्र गणतन्त्र जोग्नेवाला छैनन्। किनकि जनता चाहिँ अब सम्पूर्ण रूपमा राजाको पक्षमा खुल्न थालिसकेका छन्, खुलिसकेका छन् र नेपाली जनताले हामीलाई नेपाली बनाउने राजसंस्था कुनै पनि हालतमा अब फर्काउँछन्। र राजसंस्था फर्काउने प्रमुख प्रमुख आन्दोलनहरू त जनताले गरिसके, देखाइसके। यो राज्यलाई चाहिँ राजसंस्था पक्षधरले आन्दोलन गर्यो कि कताबाट छेकौँ कताबाट रोकौँ भनेर चाहिँ आत्तिएको अवस्थामा मैले देखेको छु। केही समय अगाडि हामीले यही कार्यक्रम घोषणा गऱ्यौँ, यो भोलि हुने 14 गतिको कार्यक्रम। राज्यले हत्तनपत्तै त्यो नारायणी क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र बनायो। अब जनता अलिकति निस्केर विरोध गरेको त्यसलाई निषेधित क्षेत्र बनाउने, त्यहाँ कर्फ्यू लगाउने, कस्तो खाले गणतन्त्र हो यो? जनताको आवाजले थरथर काम्ने, जनताले अलिकति चाहिँ विरोध गर्यो कि चाहिँ गणतन्त्रवादीहरू अत्तालिने, सकिनै लागेको जस्तो, ज्यानै गएको जस्तो, त्यो अवस्थामा यो गणतन्त्रवादीहरू छन्। विदेशीको इसारामा मलजल गरेर ल्याइएको लादिएको यो गणतान्त्रिक व्यवस्था जनताले खारिज गरिसकेका छन्। सरकारको भरमा, केही गणतन्त्रका चाहिँ मैले भने नि मुठीभरिका नेताहरूको भरमा यो गणतन्त्र टिक्नेवाला छैन। यो गणतन्त्र भ्रम हो। वास्तविक कुरा राजासहितको प्रजातन्त्र नेपाली जनताको लागि सत्य व्यवस्था हो। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने भोलि हामीले गर्न लागेको हामीले मात्रै नभएर सम्पूर्ण नेपाली जनताको इच्छा अनुसार हामीले घोषणा गरेको कार्यक्रम, किनकि जनताले खोइ राज संस्थाको पक्षधरको कार्यक्रम कहाँ छ, खोइ हामी आउँछौँ सडकमा, गर्नुहोस्, हामी गर्छौँ भनेर सम्पूर्ण नेपाली जनताले आयोजना गरेको भोलिको कार्यक्रम भदौ 14 गते शनिबार दिनको 12 बजी हामी सामाकोशीमा भेला हुन्छौँ। यो कार्यक्रम चाहिँ सम्पूर्ण नेपाली जनताहरूको आयोजना भएको कार्यक्रम, जसले राष्ट्रिय झन्डाको माया गर्छ, जसले यो नेपाली माटोको माया गर्छ, जसले धर्म संस्कृति परम्पराको माया गर्छ, उहाँहरू स्वतः सहभागी हुने कार्यक्रम भएको कारणले यो कार्यक्रम यसले उसले आयोजना गर्यो भन्ने कुरा होइन। अहिले भर्खर हाम्रो युवा नेताज्यूले भन्नुभयो, हामी वैचारिक धरातल राज संस्था चाहने, चाहे त्यो राप्रपाभित्रको मान्छे होस्, चाहे हामी हौँ, चाहे आम जनता हौँ, सम्पूर्ण वैचारिक धरातल एउटै भएका राजसत्ता चाहने जनताहरू हामी एक ढिक्का छौँ, हामी एक छौँ र त्यो एक भएको जनताको शक्तिले हामी यो गणतान्त्रिक शक्ति, गणतान्त्रिक चाहिँ यो व्यवस्था फाल्छौँ र यो निरङ्कुश गणतन्त्र फाल्न हामी जुन किसिमले चाहिँ एकबद्ध हुनुपर्ने छ, हामी अल्छी नगरौँ। अब कार्यक्रम यसले गर्दै लागि अनि चाहिँ अर्कोले गर्दै लागि भनेर कुरेर नबसौँ। टोल टोलमा गणतान्त्रिक व्यवस्था खारेज हुने कार्यक्रम गर्नुपर्छ। अब नेपाली जनताले टोल टोलमा, हरेक नगरपालिकाको सदरमुकाममा, हरेक गाउँपालिकाको सदरमुकाममा नेपाली जनताले त्यो कार्यक्रम गर्नुपर्छ। साँच्चै हामी नेपाल बचाउने हो भने अब गणतान्त्रिक व्यवस्थाले भ्रम मात्रै छरेको छ, काण्ड मात्रै घटाएको छ, देश खोक्रो बनाइसकेको छ, युवाहरू छैनन्। आज विदेशीको रेमिटेन्समा चलेको यो देश कहिलेसम्म सङ्घीयताको नाममा यो देशलाई धान्ने, धर्म बेचेर क्रिस्चियन भित्र्याएर ठाउँ ठाउँमा टोल टोलमा चर्च बनाएर कहिलेसम्म चाहिँ यो देशलाई चाहिँ अधर्मीहरूको देश बनाउने, सङ्घीयताको नाममा पार्टीको कार्यकर्ताहरूलाई चित्त बुझाउन काहीँ मुख्यमन्त्री बनाएको छ, काहीँ के बनाएको छ, त्यो राजनीतिक नियुक्ति दिएर कहिलेसम्म तपाईँहरूको गणतन्त्र टिक्छ? त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिङ्गो देशलाई भार भयो, नेपाली जनतालाई ऋणको बोझ भयो। यो गणतान्त्रिक भ्रममा नपर्न म जनतालाई आग्रह गर्न चाहन्छु। अब हामी चाहिँ राजा चाहन्छौँ। अहिले हामी पटक पटक पत्रकार सम्मेलन गर्छौँ, अस्ति पनि हामीले गऱ्यौँ। अब हामीले आह्वान गरेको लाखौँ जनताले हेरेका छन्। हेर्ने मात्रै होइन, सडकमा आउनु पनि पर्यो। हजारौँ जनताले सेयर गरेका छन्, सेयर गर्ने मात्रै होइन, सडकमा आउनु पनि पर्यो। किनकि नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने जिम्मेवारी एक एक नेपाली जनताको हो। आज अघि नै कुरा गर्नुभयो हाम्रा पूर्ववक्ता साथीहरूले, नेपालको नागरिकता खारेज गरेर राष्ट्रिय परिचय पत्र पैसा कमाउनको लागि, अर्बौँ कमाउनको लागि, नेपाली जनताहरूको रेकर्ड विदेशमा बेच्नको लागि, भोलि एमसिसी जस्ता चाहिँ विदेशी सेनाहरूलाई यहाँ बसेर चाहिँ ब्यारी खडा गरेर चाहिँ अगाडि बढ्न सजिलो होस् भनेर त्यो खाले प्रपञ्चहरू भइरहेछ। इनबक्स नम्बर चाहिँदैन भनेर विरोध त गरिरहनु भएको छ नेपाली जनताले, तर विरोध गर्ने नेपाली जनता सामाजिक सञ्जालमा विरोध गरेर मात्रै पुगेन, इनबक्सको विरोध पनि हो भोलि हुने कार्यक्रममा। त्यहाँ आउनुहोस्, सामकोसीमा आउनुहोस्, बुलन्द आवाज, सबैजना एक ढिक्का भएर यो आज चाहिँ नेपालको भाषा बेच्ने, नेपालको नागरिकता बेच्ने, नेपालको धर्म बेच्ने, नेपाली युवा बेच्ने यो शासन व्यवस्थाको विरुद्धमा तपाईँ हामी एक भएर चाहिँ सडकमा आउन कति पनि अल्छी नगर्नु होला। कामकाज त तपाईँहरूको चलिरहन्छ, तर व्यक्तिगत स्वार्थबाट माथि उठेर, कुनै समूहको स्वार्थबाट माथि उठेर राष्ट्रको हितको लागि, राष्ट्रको स्वार्थको लागि, नेपालीको पहिचानको लागि, नेपालीहरूको गौरवको लागि, यो तानाशाह सरकारको विरुद्धको लागि जनता त उठ्नु पर्यो नि। तपाईँहरू एकदम डराएर बसेको जस्तो लाग्छ मलाई। सरकारले थुनिहाल्ने हो कि, सरकारले कारवाही गर्ने हो कि? म 3 करोड नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा ठुलो शक्ति भने नेपाली जनतामा छ। सेना प्रहरी त नेपाली जनताले मान्दैन पो भएको हो त, यो सरकार त नेपाली जनताले मान्दैन त भएको हो त। नेपाली जनता नै आज राजाको पक्षमा सडकमा खुलेपछि सेना प्रहरी सबै हाम्रो पक्षमा आइहाल्छन् नि। त्यस कारणले तपाईँहरू कति पनि नडराउनु होला। सडकमा आफ्नो विचार राखेर राष्ट्रको लागि, देशको लागि, धर्मको लागि, नेपाली पहिचानको लागि तपाईँ हामीले नगरे कसले गर्ने? सधैँभरि अरूको मुख ताकेर यसले गर्दै लागि उसले गर्दै लागि भनेर नबसौँ। यो कार्यक्रम हामीले राजसंस्था फर्काएर आफ्नो घरमा लगेर राख्नको लागि होइन। राजसंस्था पुनर्स्थापना किन गर्दैछौँ भने नेपालको राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय अखण्डताको लागि, धर्म रक्षाको लागि, राष्ट्रिय एकताको प्रतीकको लागि र सधैँभरि हामी नेपाली भएर बाँच्नको लागि, त्यसको लागि राजसंस्था हामी पुनर्स्थापना गर्दैछौँ। राजसंस्था कसैको व्यक्तिगत प्याउ होइन। राजसंस्था भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो। हामीले पटक पटक भनी गरेका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नेपाली जनताले गराउनै पर्ने अवस्था छ। कि ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ कि नेपाली होइन भनौँ, नेपाल छोडेर जाउँ, आफ्नो नागरिकता च्यातौँ। अहिले गणतान्त्रिक व्यवस्थाले त्यही गराउनु खोजेको छ। त्यस कारण चाहिँ हामी सधैँभरि नेपाली भएर बाँच्नको लागि आज चाहिँ विभिन्न तन्त्रको नाउँमा एउटा व्यक्ति 7-8 चोटि प्रधानमन्त्री हुन मिल्ने यो व्यवस्थामा ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा हामी किन नमान्ने? लाखौँ लाख नेपाली जनता हामीलाई हाम्रो राजा फिर्ता दिए, ज्ञानेन्द्र सरकार हामीलाई चाहियो भन्न पाउने कि नपाउने? त्यति भन्दाखेरि आत्तिएर तर्सिएर कर्फ्यू लाउनु पर्ने यो व्यवस्था, यो परालको त्यान्द्रो जस्तो व्यवस्था, यो व्यवस्थाले देश र जनताको लागि कहिले कामै गर्दैन। विदेशीको इसारामा चलेको यो व्यवस्था राजाको पक्षमा, राजाको फोटो बोक्यो भने तर्सिने, राजाको स्ट्याटस आयो भने तर्सिने, राजाको नातिले चाहिँ एउटा भिडियो पोस्ट गर्दा चाहिँ थरथर काम्ने भने कस्तो व्यवस्था हो यो? जुन व्यवस्थाले जनतालाई शोषण मात्रै गर्यो, जनतालाई कर मात्रै थोपार्यो, जनतालाई भ्रष्टाचार मात्रै गर्यो, यो गणतान्त्रिक व्यवस्था हामीलाई मान्ने छैन। के नेपाली जनतालाई मान्ने छ त? त्यस कारणले चाहिँ मुठीभरका गणतन्त्रका मतियारका पार्टीका कार्यकर्ता बाहेक यो गणतन्त्र करोडौँ नेपाली जनतालाई मान्ने छैन। राजसंस्था चाहिएको छ। अब राजसंस्था चाहियो भन्ने, मलाई त राजै चाहियो भन्ने जति पनि हुनुहुन्छ आउनुहोस् न, भोलिबाट सुरु गरौँ। किनकि हामीले कुनै पनि जनतालाई ब्यारिकमा राखेका छैनौँ, हामीले कुनै पनि जनतालाई तलब खुवाएर राखेका छैनौँ, हामीले कुनै पनि जनतालाई चाहिँ होल टाइमर बनाएर राखेका छैनौँ। हामीले त अभियान मात्रै चलाएको छौँ। जनताले बोल्न नसकेको कुरा हामीले भनिदिरहेको छौँ। राजसंस्था फर्कन आउनुहोस्, कार्यक्रम गरौँ, आज आउनुहोस् राजसंस्था फर्कौँ, भोलि आउनुहोस् राजसंस्था फर्कौँ। जति ढिला हुन्छ राजसंस्था फर्किन, उति गणतन्त्रको नाममा हामी नेपाली जनताले चाहिँ दुःख कष्ट मात्रै बेहोर्ने हो। यो दुःख कष्ट धेरै सहेर नबसौँ। विदेशीको कुल्लीले चलाएको गणतान्त्रिक व्यवस्थाको हामी चाहिँ कति समयसम्म यसलाई सहेर बस्ने, अब सहनु पर्दैन। त्यसकारण चाहिँ सामाजिक सञ्जाल पनि एउटा ठुलो मत दिने ठाउँ भएको कारणले सामाजिक सञ्जाललाई हेर्दा हामीले मूल्याङ्कन गर्दा 90% भन्दा बढी मान्छे राजाको पक्षमा खुलिसकेका छन्। त्यस कारणले त्यो राजाको पक्षमा खुलेको त्यो जनतालाई म आउनको लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम भनेको पेट्रोल दिएर खाजा खुवाएर विदेशीको तन्त्रलाई पक्ष पोषण गर्ने कार्यक्रम होइन। यो कार्यक्रम भनेको हाम्रो नेपालमा जन्मेको राजा हामी पुनर्स्थापना गर्छौँ, नेपालको भू राजनीतिक चाहिँ सुहाउँदो व्यवस्था, राजासहितको प्रजातन्त्र हामी कायम गर्छौँ भनेर हामीले जनतालाई आह्वान गरिरहेका छौँ। त्यस कारणले निस्वार्थ रूपमा, स्वतःस्फूर्त रूपमा आफ्नो कामकाज थाती राखेर 2 घन्टा काम छोडेर, 2-4 घन्टा काम छोडेर राष्ट्रको लागि समय दिउँ न। नेपाली जनता कति बिजी भएको, राष्ट्रको लागि, यो माटोको लागि समय त तपाईँले दिनु पर्यो नि, तब न हामीले हाम्रो देश बचाउन सक्छौँ। त्यस कारणले हामीले राज संस्थाको पक्षमा व्यवस्था बदल्ने हो, जनताको अवस्था पनि बदल्ने हो र यो देशमा सुशासनसहितको समृद्धि पुनर्स्थापना गर्ने हो। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपालीहरूको स्वाभिमान पुनर्स्थापना गर्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। अब यहाँ चाहिँ पटक पटक भएका प्रधानमन्त्रीहरू, पटक पटक फेल भएका प्रधानमन्त्रीहरू, केही अर्थ छ? आज एउटा दलको प्रधानमन्त्री हुन्छ, फेल हुन्छ, फेरि अर्को दल हुन्छ, फेरि त्यही दोहोऱ्याएर आउँछ, कति हेर्ने यो चाहिँ नाटक। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, राज संस्था 3 करोड नेपाली जनताको साझा संस्था हो। राज संस्था राजावादीको मात्रै होइन, राज संस्था राजा विरोधीको पनि हो। जो यो नेपाली माटोमा जन्मिनु भएको छ उहाँहरूको पनि राज संस्था भएको कारणले हामी एमाले, कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सब कुरा बिर्सेर राष्ट्रिय झन्डा मुनि मलाई नेपाली बनाउने राज संस्था म पुनर्स्थापना गर्छु, मेरो राज संस्था म फर्काउँछु, म राष्ट्रिय झन्डा बोकेर भोलि सामाकोशीमा हुने 12 बजेको कार्यक्रममा म सहभागी हुन्छु, आउनुहोस् भनेर आह्वान गर्दै एक घर एक नेपाली झन्डा एक व्यक्ति सहभागी हुन म अनुरोध गर्न चाहन्छु। एकछिनमा र अर्को कुरा के छ, अहिले हामीले चाहिँ अब व्यथितिको विषयमा बोल्दै नबोलौँ। अब अहिले राष्ट्रिय स्वाधीनतामाथि भएको प्रहार र विदेशीहरूले चाहिँ जुन थिचोमिचो गरेका कुराहरू, यी सबै कुराहरू सबैले बोलिसकेका छन्, यो बोलीमा मात्रै भयो। अब म अहिले हाल केपी ओली सरकारलाई अनुरोध गर्न चाहन्छु, साँच्चै तपाईँले लिम्पियाधुरा कालापानी लिपुलेख फर्काउने क्षमता तपाईँमा छ भने आजै सेना परिचालन गर्ने निर्णय गर्नुहोस्। त्यो सेना सँगसँगै हामी लाखौँ युवा लिम्पियाधुरा कालापानी लिपुलेखमा जान हामी तयार छौँ। त्यसकारण चाहिँ भोट ब्याङ्क बनाएर जनतालाई भ्रममा पार्ने कुरा मात्रै नगर्नु होला।
राजसंस्था हामी सम्पूर्ण नेपाली जनताको साझा सम्पत्ति हो। त्यो सम्पत्ति पुनर्स्थापना गरौँ, त्यो शक्ति आर्जित गरौँ र नेपाली चाहिँ हिजो ब्रिटिसलाई झुकाउने नेपाली हामी जो जति शक्तिशाली थियौँ राजसंस्था हुँदाखेरि त्यही शक्तिशाली परिचय कायम गरौँ। राजसंस्था पुनर्स्थापनाको लागि कति पनि अल्छी नगरिकन अब हामी चाहिँ राप्रपाभित्रको झगडाले राजसंस्था फर्किँदैन कि, दुर्गा प्रसाईले राजसंस्था छोड्यो राजसंस्था फर्किँदैन कि, राजावादीहरू मिलेनन् राजसंस्था फर्किँदैन कि भन्ने एक किसिमको जनताहरूमा चाहिँ त्यो छलफल कुराहरू सुन्छु म। तर राजसंस्था भनेको त्यो हामी केही सीमित मान्छेहरू जुन देखा परेको छ नि त्यतिको भरले मात्रै फर्किने राजसंस्था होइन। जति पनि न्युट्रल जनता जो राजसंस्थाको कामना गरेर बस्नु भएको छ उहाँहरू सडकमा निस्केको दिन राजसंस्थाको पुनर्बहाली हुन्छ।
जस्तो भोलिबाट एक किसिमको फेरि गत चैत्र 15 गते जस्तै भोलिबाट विद्रोहको बिगुल फुक्छौँ, फेरि हामी मैदानमा उत्रिन्छौँ भन्नुभएको छ होइन। जस्तो गत चैत्र 15 गते तपाईँहरूको कमान्डर हुनुहुन्थ्यो दुर्गा प्रसाई, जो हिरासत बस्नुभयो त्यही दिनको कार्यक्रमका कारण अथवा त्यो दिनको कार्यक्रम हिंसात्मक भयो भनियो र उहाँ हिरासत बसेर फर्किनु भयो र पार्टी खोल्न बाध्य हुनुभयो होइन। म राजावादी होइन पनि भनिसक्नु भएको छ उहाँले एक किसिमले। जसरी अब चाहिँ अब हुने आन्दोलनको नेतृत्व कसले गर्छ भन्ने पनि एक किसिमको जिज्ञासा छ। तपाईँहरूकै अनुहार मध्येको जस्तो पशुपति खड्काले गर्ने कि अथवा जस्तो मनोज सापकोटाले गर्ने या अन्य कुनै राप्रपाको राजेन्द्र लिङ्देनले गर्ने कि कसले गर्दैछ त अबको आन्दोलनको नेतृत्व? आधी भेरी त त्यत्तिकै नआउला नि त, एउटा नेतृत्व गर्ने मान्छे त चाहियो।
होइन, अबको आन्दोलनको नेतृत्व भनेकै आम नेपाली जनताले गर्छन्। मैले अहिले एक घर एक नेपाली जनता सबै कमान्डर हाम्रो लागि चाहिँ हामीले कमान्डर चाहिँ ठिक छ, त्यो आन्दोलनमा एक दिनको आन्दोलनमा कहिले को होला कहिले को होला, अब आन्दोलन भोलि महिनौ चल्ला, त्यो एक ठाउँको कुरा हो। अहिले हामीले खोजेको कमान्डर भनेको एक नेपाली जनता एक कमान्डर राज संस्थाको पक्षमा।
कुहिरोको काग जस्तो भइसक्या,
हामीले कुनै पार्टीमा त्यो कमान्डरलाई प्रधानमन्त्री बनाएर त्यसलाई मन्त्री बनाएर त्यो सोचले हामीले चाहिँ यो अभियान चलाइरहेको छैनौँ। हामीले यो देश बचाउन राजसत्ता पुनर्स्थापना गर्ने हो, त्यसको लागि एक नेपाली जनता एक कमान्डर।
त्यसो भए यो कुहिरोको काग जस्तो बनिसकेका तपाईँहरूको आन्दोलन उठ्छ त?
तपाईँ भ्रममा हुनुहुन्छ, आन्दोलन उठे होइन जागिसक्यो, ज्ञानेन्द्र सरकारले सिरपेच लाउन मात्र बाँकी हो। राजावादी यति शक्तिशाली रहेछन् भन्ने कुरा त्यो संसारले हेरिसकेका कुरा छन्।
भ्रमपूर्ण कुरा पनि पत्याउँछन् मान्छेले, यति भ्रमपूर्ण कुरा गरेर पनि पत्याउँछन्।
भ्रम होइन, हामीले साबित गरिसकेका छौँ। र अर्को कुरा के, तपाईँ के भ्रममा नपर्नुहोस् भने अहिले हामी चाहिँ यो जनताको आन्दोलन, मैले तपाईँलाई अहिले पनि भने हामीले कसैलाई ब्यारिकमा राखेर हतियार बोकाएर मान्छे माराई हामी राजसत्ता फर्काउँछौँ हामीले भनेको छैनौँ। हामीले जनतालाई आह्वान गरेका छौँ, आह्वान गर्दा जनताले बुझ्नु भएको छ, जनता निस्किन थाल्नु भएको छ। कोही राप्रपाको चाहिँ नाउँमा निस्किएका छन्, कोही साईबा सतीको नाममा निस्किएका छन्, कोही आम जनताको रूपमा निस्किएका छन्, कोई काङ्ग्रेसभित्रबाट निस्किएका छन्, कोही एमाले भित्रबाट निस्किएका छन्, कोही माओवादीभित्रबाट।
अब तपाईँलाई एउटा प्रश्न क्या,
आम जनता राजसंस्थाको पक्षमा खुल्न थालेका छन्। त्यसैले राजसंस्था पुनर्स्थापना नेपाली जनताले गर्ने हो, राष्ट्रिय झन्डा बोकेर गर्ने हो। यो चाहिँ कुहिरोको काग होइन कि राजसंस्था पुनर्स्थापना भइसक्यो, उदाउँदो सूर्यको रूपमा साबित भइसकेका छ।
तपाईँलाई एउटा प्रश्न क्या, जस्तो अहिलेका जो सत्तामा आसीन छन् उहाँहरूले भन्नुहुन्छ, केपीले भन्नुहुन्छ यी त नक्कली राजा हुन् होइन, प्रचण्डले भन्नुहुन्छ यी त हत्यारा हुन् अथवा चोर हुन् भन्नुहुन्छ। अनि त्यस्तो चोरको पछाडि, त्यस्ता नक्कली राजाहरूको पछाडि तपाईँहरू चाहिँ के गर्नु, के भन्न लागेको?
अब यस्तो यसलाई चाहिँ के छ भने चाहिँ अब पूर्व प्रधानमन्त्री प्रचण्डले पनि हत्याको बाटो लिएर आउनुभयो, उहाँले हत्याराकै रूपबाट देख्नुभयो। अब केपी ओली हाल प्रधानमन्त्री, उहाँ पनि नक्कली गणतन्त्रवादी हो, उहाँले नक्कलीको रूपमा देख्नुभयो। त्यसैले चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ जसले जो बाटो समातेको छ त्यही बाटोबाट देख्छ नि त। हामीले त चाहिँ नेपाल बनाउने राजसंस्था, हामीलाई नेपाली बनाउने राजसंस्था, राजसंस्था नेपाली जनताको मनमा जीवित छ, करोड नेपाली जनताको मनमा जीवित छ। यो राज्यले जति चाहे पनि दबाउन सक्दैन।
त्यसो सर एउटा
त्यस कारणले के हो भने चाहिँ हामीले हाम्रो अन्तरात्माको आँखाले श्री 5 ज्ञानेन्द्र सरकार नारायणीमा राजगद्दीमा बसिरहेको मैले अहिले महसुस गरिसकेको छु।
त्यो मैले भने होइन, तपाईँको दाबी अनुसार 3 करोड नेपाली जनता राष्ट्र पुनर्स्थापनाको पक्षमा छन् भनेर तपाईँले हरेक कार्यक्रममा दाबी गर्नुहुन्छ, हरेक प्रेस मिटमा भन्नुहुन्छ होइन। तपाईँहरूले आन्दोलन छेडेको पनि यत्रो लामो समय भयो होइन, उपलब्धि शून्य जस्तै छ। 3 करोड नेपाली जनता तपाईँहरूकै पक्षमा हुन् भने राष्ट्र पुनर्स्थापना हुन रोक्ने छिक्ने कारणहरू के हुन्? ठ्याक्कै
तपाईँले कुरा बुझ्नु, एउटा कुरा के हो भने चाहिँ तपाईँको युट्युब, तपाईँको
केले रोक्यो? तपाईँहरू किन असफल भइराख्नु भएको छ क्या बेला बेला?
मिडियामा हाम्रो बोली किन बिक्छ? जनताले राजा खोजेका छन्, हाम्रो इन्टरभ्यू हेर्छ।
ए अनि त्यो फेसबुकमा हेरेको भरमा फर्किन्छ त राजा?
सुन्नु न, तपाईँले मैले भनिरहेको छु यहाँ सुन्नु न, सङ्घर्ष हाम्रो जारी छ, निरन्तर सङ्घर्ष गरिरहेछौँ। र रहेको कुरा के छ भने चाहिँ तपाईँहरूको युट्युब मिडियामा चाहिँ अहिले राजसंस्था चाहियो भन्ने कुराहरू बिक्छ, जनताले हेर्छन्, त्यसमा लाखौँ भ्युज पनि जान्छ।
त्यसो भए फेसबुकमा 10 लाखले हेरे भरमा राजा आउने भए त आइसक्थ्यो नि सर।
यहाँ सुन्नु न, र कुरा त सुन्नु न, सङ्घर्ष जारी छ भनिरहेको छु भने निरन्तर हामी सङ्घर्षमा छौँ। र हतार गर्ने कुरा हो र तपाईँले तातो भात त अहिले खान पाउनुहुन्न, कुर्नुपर्छ।
तपाईँहरूले चुनाव लड्यो भने राप्रपाको कुरा कति ठाउँमा जमाला जफल भएको छ।
हामी हामीसँग धैर्यता छ, हामी चाँडोभन्दा चाँडो राजसत्ता पुनर्स्थापना गर्छौँ। हामी यो 82 साल कट्न दिँदैनौँ, हामी राजसत्ता पुनर्स्थापना गर्छौँ र जनताले साथ दिन्छन् र जनता निस्किन थालिसकेका छन् र जनताको राजसंस्था जनताले स्थापित गर्छन्। करोडौँ जनता राजसंस्थाको पक्षमा छन्, त्यो प्रमाणित भइसकेको छ।
तपाईँहरू त भाषण गर्ने अलिकति लोकप्रियताको जसरी लागे जस्तो देखियो क्या समग्रमा।
अब यसलाई अझै प्रमाणित गर्न भोलि तपाईँ आउनुहोला सामाकोशीमा 12 बजे, त्यहाँबाट फेरि जनताको आन्दोलन सुरु हुन्छ, त्यसलाई हेर्नुहोला, त्यसै निरन्तर जान्छ अनि यसले प्रमाणित गर्छ।
अबको निर्णायक हुन्छ त आन्दोलन, ठोकुवा गर्न सक्नुहुन्छ?
निर्णायक जनताले गर्ने हो, हामी जनतालाई कुरिरहेछौँ, जनताले निर्णय गर्नुहुन्छ।
फेरि भित्र लियो भने आत्मसमर्पण गरेर बाहिर आउनुहुन्छ तपाईँहरू।
कहिले गरेका छौँ त हामी? मुद्दा लाग्दा लाग्दै पनि हामी गरिरहेछौँ त आन्दोलन। राज्य विरुद्धको कसुर लगायो नि त यो गणतान्त्रिक सरकारले, जुन लोकतन्त्रमा राजबन्दी राख्न पाइँदैन, तर गणतन्त्रको नाममा नाटक भयो।
होइन, 15 गते एक दिन गरेका कार्यक्रम भरमा यत्रो समय रोक्यो। हेर्नु त, आज साउन भाद्रमा आएर तपाईँहरू बल्ल जुन गराउनु भयो क्या।
होइन नि, त्यसपछि निरन्तर कार्यक्रम भयो, राप्रपाले गर्यो, राप्रपाको नेतृत्वले कार्यक्रम गर्यो, गणतन्त्र दिवसकै दिन तपाईँको चाहिँ गणतन्त्रवादीलाई हराएर कार्यक्रम गर्यो, कार्यक्रमहरू भइरहेछ, जनताहरू ठाउँ ठाउँबाट आन्दोलित गरिरहेछन्।
फेरि
त्यस कारणले सबै कुरा राम्रै भइरहेछ, तपाईँहरूको साथ समर्थन पनि राम्रो छ र मिडियाकर्मीलाई म धन्यवाद दिन चाहन्छु। भोलिको कार्यक्रम भव्य गरौँ, तपाईँहरू पनि आउनुहोस्, तपाईँको साथीभाइलाई पनि बोलाउनुहोस्।
भोलि आउनुको लागि कति मान्छे आउन सक्छ?
राष्ट्रिय झन्डा मुनि सम्पूर्ण नेपाली जनता गोलबद्ध हौँ, हाम्रो राजसत्ता हामी फर्कौँ।
साथीहरू, हाम्रो उद्घोषक मित्रले पनि केही जानकारी दिनुभयो। अब एकदम राष्ट्र एउटा चरम खण्डमा चरम बाध्यतामा पुगिसकेको छ। आज तपाईँहरूले देखिराख्नु भएको छ, लिपुलेखबाट एउटा राज्यप्रतिको आक्रमण सुरु भएको छ। हामी आज कुन स्थितिमा छौँ सायद तपाईँहरूले पनि बुझिराख्नु भएको होला। आज तपाईँ इम्बोस नम्बर प्लेट जारी होस्, त्यो पनि नेपाली भाषामाथिको प्रहार हो। आज किन राजा फालियो, देशबाट राजसंस्था किन पर लग्यो, किन हटाइयो, कारण के थियो भनेदेखि यहाँनिर सम्पूर्ण विदेशी चलखेल गर्नु पाइयोस्, अराष्ट्र तत्त्वहरूले चाहिँ राष्ट्रलाई एउटा कब्जा गर्नु सकौँ, हाइजेक गर्नु सकौँ भन्ने हिसाबले यहाँनिर अराष्ट्र तत्त्वहरू देशमा सल्बलाएको छ। त्यसको बावजुद पनि हामी राष्ट्रवादी शक्तिहरू अझ प्रखर भएर आउनुपर्नेछ। भोलि हुने सामाकोशीबाट हुने मोटरसाइकल र्यालीमा यो मिडिया हेरेर बसिराख्नु भएको तमाम साथीहरूलाई, तमाम युवाहरूलाई राष्ट्रको लागि देश सम्झेर, माटो सम्झेर एकचोटि आइदिनुहोस्, आइदिनुहोस् भन्ने आग्रह गर्दछु। होला तपाईँहरूले सोच्नुहोला एकजना मान्छे आउँदा के हुन्छ भनेर, तर थोपा थोपा मिलेर समुद्र बन्ने हो। तपाईँले चैत 15 को घटना देखिराख्नु भएको छ, हामीलाई राज्यले कुन तरिकाले प्रहार गर्यो। राज्य आफै देशद्रोही, राज्य आफै नरसंहारमा उत्रेको थियो। त्यतिखेरै पनि हाम्रो विशाल र्यालीलाई निमिटान्न पार्ने हिसाबले, हाम्रो विशाल र्यालीलाई सकाउने हिसाबले राज्य अगाडि आएको छ। त्यहाँ त्यो भिडभित्रैबाट चाहिँ घुसपेट गराएर, भिडभित्रै चाहिँ एउटा देशद्रोही मान्छेहरूलाई घुसपेट गराएर राष्ट्रवादी अभियानलाई कमजोर पार्ने खेल राष्ट्र देशले नै गरिरहेको छ। आज जो जो देशमा बसिरहेको छ, देशको बागडोर सम्हालेर बसेका छन्, ती तमाम राष्ट्रघाती मान्छेहरू हुन्। तपाईँहरूले के पनि बुझ्नुपर्छ भनेदेखि आज जुन अवस्थामा देशमा देशको नागरिकहरू राज्य छोड्नुपर्ने बाध्यता भइरहेको छ, त्यसैलाई कन्टिन्यू गर्दै आज इम्बोस नम्बर प्लेटको कारणले गर्दाखेरि यहाँ व्यवसाय गरेर बसिरहेका तमाम साना मझौला व्यवसायीहरू आफ्नो व्यवसाय बन्द गरेर फेरि पनि पासपोर्टमा भिजा लागेर एयरपोर्टमा ताती लाग्ने अवस्था सिर्जना गर्दछ राज्यले आफैले। त्यो जानाजान भ्रष्टाचारमा लिप्त भएर गरिएको योजना हुँदाहुँदै पनि राज्यले किन त्यो खारेज गर्नु सकिरहेको छैन? आज एउटा व्यवसायको घरको चुलो भन्दाखेरि एउटा जनताको एउटा आवश्यकता भन्दा पनि बेसी दलाललाई पाल्ने, अराष्ट्रवादी तत्त्वहरूलाई देशमा भित्र्याउने, अराष्ट्रवादी तत्त्वहरूलाई देशमा मौलाउने माहौल चाहिँ देशले आफैले अहिले बागडोर सम्हालिरहेका शासकहरूले गरिरहेका छन्। हामी हरेक ठाउँबाट उठ्नुपर्छ। तपाईँहरू एक एकजना मान्छे महत्त्वपूर्ण हुनुहुन्छ। अहिले हामी देखिँदाखेरि कमजोर देखिएका छौँ। हाम्रो मिडियाहरू हामीसँग साथ छैनन्, देशका पत्र पत्रिकाहरू हामी साथमा छैनौँ। तपाईँले हिजो मात्र देख्नुभयो, हाम्रा दिदीबहिनीहरू तिजमा व्रत बसिरहेका छन्, पञ्चमीको शिवको आराधना गरेर बसिरहेको छ। एउटा राज्यको गोर्खापत्र जस्तो छापाले चाहिँ के लेख्छ भनेदेखि व्रत बस्नु भनेको स्वास्थ्यलाई हानि गर्नु हो। तपाईँहरू आफै सोच्नुहोस्, राज्यले कुन हत्कण्डा मचाइरहेको छ हाम्रो धरोहरमाथि, हाम्रो धर्ममाथि, हाम्रो रीतिरिवाजमाथि हमला गर्नुलाई। मैले आज देशभित्र बसेर मैले मानिरहेको मेरो कुलपितृ, मेरो मानिरहेको धर्मलाई अँगाल्नु पर्ने अवस्थाबाट पर लगिरहेको छ। तपाईँले पाठ्यक्रमको सिर्जनादेखि लिएर युनिभर्सिटीमा पढाइने चिजहरूलाई हेर्नुहोस्, हामीलाई कुन तरिकाले प्रहार गरिराखिएको छ भनेर। संविधानलाई एउटा बाटो बनाइएको छ हामी जनताहरूलाई जुदाउनुको लागि।
त्यही भएर म यो मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई भन्दैछु, अब राष्ट्रवादी युवाहरू एक ठाउँमा आएर आफ्नो शक्ति, हाम्रो गुमेको इज्जत, इमान, ढलेको धरोहरहरू उठाएर लिएर आउनुपर्नेछ। हाम्रो माटोलाई हामीले माया नगर्ने हो भनेदेखि, हाम्रो माटोलाई सम्झेर अगाडि नबढ्ने हो भनेदेखि यो देश कालान्तरमा विलय भएर जानेछ। त्यसको एउटा दरो आधार के हो भनेदेखि आज राष्ट्रिय परिचय पत्र भनेर लागू गरिएको छ। नेपालको नागरिकता कहाँ गयो? कालान्तरमा अब नेपालको नागरिकता खारेज गर्ने स्थितिमा यो शासक अगाडि बढिरहेको छ। तपाईँको कुनै एउटा युरोपमा गएर, कुनै एउटा अमेरिकामा गएर तपाईँले राष्ट्रिय परिचय पत्रको आइडी देखाउनु भयो भनेदेखि त्यहाँ तपाईँको राष्ट्रियता बचाइएको छ कि छैन तपाईँ आफैले बुझ्नुहुन्छ। अझ तपाईँ राष्ट्रिय परिचय पत्रको लागि बनाउनुको लागि जानुहोस्, तपाईँ किन ढाका टोपी लाएको, तपाईँले किन निधारमा टिका लाएको भन्ने प्रश्न तपाईँलाई सोधिन्छ। के त्यो राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दाखेरि राष्ट्रको स्वाधीनता, राष्ट्रको राष्ट्रियता त्यो कागजले बोकिराखेको छ? त्यो सम्भव कसरी हो? यो भूमिमा देशको माया गर्ने, माटोको माया गर्ने राष्ट्रवादी तत्त्वहरूलाई पाखा लगाएपछि मात्र त्यस्ता अराष्ट्रवादी कामहरू गर्नु सबल भइरहेका छन्। सम्पूर्ण यो मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण युवाहरूलाई आँखा खोलौँ बेलैमा। हामीले हाम्रो भोलिको देशमा देश खोज्नु भन्दाखेरि पनि हामीले अहिले हामीलाई राष्ट्रियता, हाम्रो स्वाधीनता खोज्नु सजिलो छ। भोलि देशै नरह्यो भनेदेखि हामीले देश खोज्नु हामीलाई झन् कठिन पर्छ। बेलैमा आँखा खोलौँ, हाम्रो राष्ट्रियता बचाउँ, माटोको लागि, जमिनको लागि, यो धरोहरको लागि, हाम्रो धर्मको लागि एकचोटि आउनु होला। भोलिदेखि फेरि एउटा चैत 15मा राज्यले दबाएको आन्दोलन फेरि सुरु हुनेछ। भोलि फेरि एउटा विद्रोहको बिगुल फुकिनेछ। सम्पूर्ण यो मिडिया हेरेर राख्नुभएको युवाहरूलाई म फेरि पनि आग्रह गर्छु, भोलि सामुकोशीबाट हुने बाइक र्यालीमा तपाईँ लगायत तपाईँका साथीभाइ राष्ट्रवादी सम्पूर्ण साथीहरूलाई निमन्त्रणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। राष्ट्रवादी जोजोलोपा, नमस्कार।